नेपाल अपडेटमा स्वागत छ। म सरिना। आज मिति 2082 पौष 6 गते आइतबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज विश्व ध्यान दिवस। हरेक वर्ष मे 21 मा विश्वभरि विश्व ध्यान दिवस मनाउने गरिन्छ। यो दिवस 2011 देखि संयुक्त राष्ट्रसंघले आधिकारिक रूपमा स्थापना गरेको हो र यसको उद्देश्य ध्यान र मानसिक स्वास्थ्यको महत्त्वबारे जनचेतना फैल्याउनु हो। विश्व ध्यान दिवसमा विभिन्न देशमा योग, ध्यान, प्राणायाम र मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिन्छ। स्वास्थ्य विज्ञहरूका अनुसार नियमित ध्यानले तनाव घटाउने, मानसिक सन्तुलन कायम राख्ने र शारीरिक स्वास्थ्यमा सुधार ल्याउने भूमिका खेलेको हुन्छ। नेपालमा पनि योग तथा ध्यान केन्द्रहरूले सार्वजनिक शिविर, वर्कसप र अनुभव सत्र मार्फत मानिसहरूलाई ध्यानको अभ्यासमा प्रेरित गर्ने गर्छन्। विद्यार्थी, शिक्षक, स्वास्थ्यकर्मी र साधकहरूले यस दिन विशेष ध्यान सत्रमा सहभागी भएर शान्ति, एकाग्रता र आत्मसमीक्षाको अनुभव गर्ने गर्छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशैभरि सामान्यतया चिसो बढ्नेछ। देशका धेरै स्थानमा चिसो बढ्ने पूर्वानुमान गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी देशका तराईका धेरै क्षेत्रहरूमा कुहिरो देखा पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। हिमाली क्षेत्रहरूमा हिउँ पर्ने सम्भावना भएकाले चिसो बढ्ने मौसम पूर्वानुमान महाशाखाको भनाइरहेको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले खप्तरतालको चर्चा गर्नेछौँ। सुदूरपश्चिम नेपालको शान्त वातावरणमा अवस्थित खप्तरताल हिमाली ताल हो। वरिपरि हरियाली, घाँसे मैदान र हिमाली दृश्यहरूले यस स्थलको प्राकृतिक सौन्दर्य अझै बढाएको छ। खप्तरताल ट्र्याकिङ, वन्यजन्तु अवलोकन र प्रकृति प्रेमीहरूको लागि उत्कृष्ट गन्तव्य हो। पर्यटक यहाँ पुग्दा तालको वरिपरि ट्र्याकिङ, फोटो खिच्ने, मौन वातावरणको आनन्द लिन सकिन्छ। वसन्त र गर्मीमा हरियालीको ताल वरिपरि रमाइलो दृश्य सिर्जना गर्छ भने जाडोमा हिमाली र शान्त हावाले वातावरणलाई मनमोहक बनाउने गर्छ। स्थानीय मार्गदर्शन र गाइडको सहयोगले पर्यटकहरूलाई सुरक्षित यात्रा र तालको वरिपरि प्राकृतिक अवलोकनमा सहयोग पुर्याउने गर्छ। खप्तरतालले शान्तिपूर्ण, प्राकृतिक र पर्वतीय पर्यटकको उत्कृष्ट उदाहरण प्रस्तुत गर्दछ। यहाँ पुग्दा पर्यटकहरूले हिमाली जीवनशैली, वन्यजन्तु र वनस्पतिका विविधता अवलोकन गर्न सक्दछन्। सफलताको बाटोमा आज हामीले क्रिकेटर पारस खड्काको चर्चा गर्नेछौँ। पारस खड्का 2044 सालमा काठमाडौँमा जन्मनु भएको हो। उहाँ विद्यालय स्तरदेखि नै क्रिकेटमा चम्किनु भएका खेलाडी मध्येका हुनुहुन्छ। युवा उमेरमै राष्ट्रिय टोलीमा स्थान बनाएका पारस नेपाली क्रिकेटका सबैभन्दा सफल कप्तान मध्ये एक हुनुहुन्छ। उहाँको कप्तानीमा नेपालले T20 अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। एसिया कप खेल्यो र विश्व क्रिकेटमा पहिचान बनायो। आक्रमण ब्याटिङ, प्रेरणादायी नेतृत्व र अनुशासनका कारण पारस नेपाली क्रिकेटको प्रतीकका रूपमा उदाउनु भएको छ। खेल जीवनबाट सन्यास लिएपछि उहाँ क्रिकेट प्रशासन, प्रशिक्षण र युवा खेलाडी विकासमा सक्रिय हुनुहुन्छ। नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने यात्रामा उहाँको योगदान ऐतिहासिक मानिन्छ। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।